कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर २ मा रहेको आलापोट खानेपानी उपभोक्ता समितिले आफ्नो तेस्रो वार्षिक साधारण सभा सम्पन्न गरेको छ।
ओहो, नमस्कार नमस्कार।
आलापोटवासीलाई स्वच्छ र सफा खानेपानी वितरण गर्दै गरेको आलापोट खानेपानी उपभोक्ता समितिले आफ्नो साधारण सभा सम्पन्न गरेको छ।
आजको यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका यस समितिका अध्यक्ष भक्तलाल नगरकोटीज्यू, आजको प्रमुख अतिथि संविधान सभा सदस्य श्री रामेश्वर फुयाँलज्यू, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका राजनीतिक दलका प्रतिनिधिहरू ज्यूहरू, हाम्रो वडा नम्बर 2 का वडा अध्यक्ष सुरज खड्काज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सदस्यज्यूहरू र पत्रकार साथीहरू र ड्यासमा आसीन अतिथिगणहरू, आज हाम्रो यो खानेपानी आलापोट खानेपानी सरसफाइको कार्यक्रमलाई सभ्य र भव्य रूपमा जुन तपाईँहरू आज यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई यो खानेपानीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म तपाईँहरूलाई यो स्वागतम सुस्वागतम भन्दै म।
आय व्यय प्रस्तुत गर्न चाहन्छु। आयतर्फ धारा महसुल 16,91,115, वित्तीय ब्याज 1,23,673, सामान बिक्री 4,318, ठाउँसारी 5,000, मर्मत नामसारी 7,500, मर्मत अनुदान भने नगरपालिकाबाट हामीलाई अनुदान चाहिँ 4,95,000, अन्य आम्दानी भने 46,802 रुपियाँ छ। टोटलमा चाहिँ 23,73,408 रुपियाँ छ। व्ययतर्फ तलब भत्ता 10,33,520 रुपियाँ, मर्मत फिल्ड खाजा 56,225 रुपियाँ छ। कर्मचारी पोसाक 25,000, नियमित मर्मत 3,41,475, विद्युत महसुल 1,52,940, मर्मत सामान खरिद 2,57,997।
हाम्रो होइन रामकाजी श्रेष्ठ भने जस्तै हामी 46 साल 4 सालदेखि नै खानेपानीको दौरामा लागेको क्रममा यो खानेपानीको एउटा इतिहास के मैले जाने बुझेसम्म भन्न चाहन्छु। त्यसपछि म रिपोर्टको बारेमा जान्छु। यो खानेपानी 2039 सालमा धीरेन्द्र सरकार विशेष कार्यक्रम अन्तर्गत धीरेन्द्र सरकारको निगरानीमा राजेन्द्र रिजालको अध्यक्षतामा उपाध्यक्ष त्रैलोक्यमान श्रेष्ठ, सचिव बच्चुराम फुयाल लगायतका टिमले यहाँ आलापोटमा खानेपानी कार्यक्रम ल्याएको भन्ने ऐतिहासिक इतिहास छ। त्यसमा संयुक्त रहनुभएका राम धिमाल, सिद्धिबहादुर थापा अनि हाम्रो तल देवीबहादुर अर्जुनबहादुर कार्की अनि कौरव फुयाल यिनीहरूको नाम सुनेको छु मैले। यहाँ उहाँको योगदानमा चलेको खानेपानी चित्तप्रसाद फुको आदि मैले नाम लिन छुटेँ भने सरी, मैले बुझेअनुसार थाहा पाएअनुसार मैले नाम लिएँ। यहाँको योगदानमा रहेको खानेपानी त्यति बेला 25-30वटा धारो चल्ने भएको थियो। त्यो पानी चल्ने क्रममा लगभग 38 40 साल 40-42 सालसम्म पानी चल्यो। त्यसपछि 45-46 सालमा पानी धारो रह्यो, पानी आएन, मात्र रह्यो साबिक माथि 9, 2, 5 सम्म पानी झर्ने क्रम रह्यो, 6, 7मा गएर पानी स्थिर रह्यो। पुनः त्यो पानी फेरि प्रजातन्त्र सँगसँगै हाम्रो रामचन्द्र दाई अध्यक्ष भएपछि फेरि त्यो पानीलाई सञ्चालन गर्ने क्रममा सुरुवात गरियो। 46, 47, 48 सालपछि त्यो पानी फेरि केही सालपछि धारो रह्यो, पानी रह्यो, उही नाम्रो उही कोलो भए जस्तै त्यही स्थिति रह्यो। हामीले तल साबी 5, 7, 8, 6, 5 का भाइ बोजूले कुवा इनार कति फोहोर पानी खाएर केही वर्ष बस्नु पर्यो। यही क्रममा एउटा 2064 सालमा छिमेक समाज फन्डको सहयोगमा छिमेक समाज संस्था यस ठाउँमा हामीलाई भवनको रूपमा आउनुभयो। त्यसबेला हामी समितिमा शिवराम दाईको अध्यक्षतामा हामीले यहाँ समिति बनायौँ। दुईवटा समिति, भक्तलाल नगरकोटी र शिवराम बस्तीको दुईवटा समिति बनाएर हाम्रा त्यस बेला एउटा हाम्रो सचिवको रूपमा रामशरण दाई हुनुहुन्थ्यो। उहाँको एउटा वडाको गाविसको सहयोग र सम्पूर्ण सामाजिक कार्यकर्ताको ठुलो गुणले सम्पूर्ण बजेट राखेर सञ्चालन गरेको 64 सालमा सञ्चालन गरेको धारो पुनः फेरि आएर हामीले 74 75मा फेरि नयाँ धारो एक घर एक धारो भन्ने अवधारणाका साथ 2050 सालसम्म 1000 धारो पुर्याउने लक्ष्य लिएर सुरुवात गरेको धारो आज आएर हामी 797 धारो पुर्याउन सफल भएका छौँ।
अब हामीसँग पर्याप्त पानीको लागि चाहिँ स्रोतको चाहिँ बढी धेरै बढी आवश्यक छ। अहिले भएको चाहिँ स्रोतमा हामी हिजो कहाँ थियौँ भने यो ढलाल के अरे कागेश्वरी पछाडि हामी चाहिँ अँधेरी खोल्सा गइयो, सिसीगाडी गइयो, हुँदै हुँदै अहिले झनै झनै हामी त्योभन्दा नि 7-4 किलोमिटर माथिबाट गएर यो पानीको मूल्यहरू जुन सुक्दै सुक्दै जाने क्रम बढ्दो छ। अहिले पनि हामीसँग त्यो स्टोरेज भएको पानीहरूले चाहिँ जुन दिन अहिले धाराको माग भएअनुसारको पानीको अब गाह्रो छ। त्यसका लागि अङ्कलले भने जस्तै एउटा तिनै तहको सरकार मिलेर राजनीतिक कर्मीहरू मिलेर अहिलेको एउटा डिपिआर त्यसको एउटा प्रायोरिटी तयार गरेर।
असम्भव नै रहन्छ। त्यसकारणले हामीले पानीलाई कसरी व्यवस्थित रूपमा सबैको घर घरमा, सबैको आँगन आँगनमा अथवा सबैको धारा धारामा स्वच्छ पानी वितरण गर्नको लागि जुन आफ्नो योगदान गरिरहनु भएको छ, जुन काम गरिरहनु भएको छ, यो आलापोट खानेपानी तथा सरसफाई उपभोक्ता समितिलाई म हृदयदेखि।
अनि यतिसम्म यहाँसम्म ल्याउने र यतिसम्मको यो वातावरण बनाएर आज उपभोक्ताहरूलाई पानी खुवाउन हामी सबैजनाको पार्टीको प्रतिनिधि होस्, उपभोक्ताको के अरे प्रतिनिधि होस्, सबैजनाको सहयोग साथले हामी यो कार्यक्रमलाई चाहिँ यो खानेपानीलाई चाहिँ सफल बनाउन हामी यहाँसम्म आइपुगेका छौँ। अबका दिनहरूमा दिन पर दिन बस्ती बढ्दैछ, मूल सुक्दैछ। अब हामी हिजो जसरी काठमाडौँमा चाहिँ के अरे धारो खोक्थ्यो भने त्यो खोक्ने दिन यहाँ चाहिँ नआओस्। नआउनलाई अब हामीले जुन एउटा अहिले पार्टीमा हो हामीले अब भनौँ न अहिले जसले जति बोले पनि सबैजनाको सहयोग साथ लिएर चाहिँ यहाँसम्म आइपुगेको छ हो। यहाँ अन्य कुरामा जे जति हिसाब किताब भए तापनि यो खानेपानीमा यसले गर्न लागेको काम छ, यसलाई हामीले सहयोग गर्नुहुन्न, गरिदिनु हुँदैन भन्ने मैले कुनै पनि त्यो पार्टीको उसबाट मैले यो 20-22 वर्षको उसमा मैले कहिले पनि भेटिनँ। सदा दिन सहयोग साथ रहेर यो काम गर्न म मेरा टिम सफल भएर यो आज तपाईँहरू उपभोक्ताहरूलाई पानी खुवाउन हामी सफल भएका छौँ।
देशको इतिहास र यसका अबका चुनौतीहरू के के हुन् र त्यसलाई कसरी हामी छिचोल्दै अगाडि बढ्नुपर्छ भन्ने जस्ता विषयहरू पूर्ववक्ता अग्रज व्यक्तित्वहरूले राखिसक्नु भएको छ। यो नै हाम्रो लागि एउटा मार्गनिर्देशन हो।
जस्तै सुरु सुरु